संकल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। अस्सलाम वालेकुम। आज भारतको सामाजिक सञ्जालमा छ्याप छ्याप्ती एउटै कुरा आइरहेछ, रोइलो रोएका रोएछन्, रोएका रोएछन्, को रोएछ, किन रोएछन् भन्ने कुराहरू त अहिले भनौँ ल। हामीहरूले आफ्नो भूमिको लागि बोल्दाखेरि माग्ने भारतलाई च्यापेको छ, भारत छोड, हाम्रो जग्गा छोड, हाम्रो त्यो जग्गालाई आजाद स्वतन्त्र गर भन्दाखेरि ठुल्ठुलो आँखा देखाउँथ्यो इन्डियनहरूले। अब लिपुलेख, कालापानी, लिम्पियाधुरा, त्यसपछि यता तराईमा आएर सुस्ता, त्यो बाहेक पनि कञ्चनपुर, कैलाली जिल्लाका पनि, बर्दियाका जिल्लाका पनि थुप्रै जग्गाहरू, यो पश्चिमका कुरा गर्छौँ, यता कति जग्गा भूभाग हाम्रो च्यापेर बसेको छ र त्यसलाई छोड भन्दाखेरि भारतीयहरूले कहिले नेपाली भुका मर जाएगा, कभी कचौरा लगे भिख मागेगा। फेरि अहिले कति दिनदेखि मैले एउटा सामाजिक सञ्जालमा हेरिरहेको छु, बिहारीहरूले हम नेपालको बिहार बना देंगे भनेर एकदमै फुर्ती झारिरहेका त लङ्गोटीहरू, कोसीको पानी देखेर सातो जाने जातहरू नेपाललाई थर्काउने अचम्म लाग्दछ। अहिले एउटा भन्छ नि, नैले पर दैला भन्ने हुन्छ, र जसलाई मान्छेले निकै हेपेको हुन्छ, जसलाई कमजोर सम्झेको हुन्छ, त्यसको सुरक्षा संरक्षणको लागि ईश्वरले पनि ऊभन्दा जब्बर मान्छे जन्माएर उसको माथि तैनात गरिदिन्छ। अहिले भारतमा त्यही भइरहेछ। अरुणाचल प्रदेशमा, भारतको सुदूर पूर्व अरुणाचल प्रदेशमा चाइनाले 60 किलोमिटर, चान्चुने भूभाग होइन, 60 किलोमिटर भनेको त बहुत ठुलो हो, हाम्रो एउटा दुईवटा जिल्ला जोड्दा पनि पुग्दैन सायद। 60 किलोमिटरसम्म हाँसी हाँसी चाइनाले आफ्नो सेना पठाएर टेन्टेसन लगाएर कब्जा जमाएको छ। र त्यहाँ नजिक बस्तीतिर पुग्दाखेरि त्यहाँका बुढापाकाहरूले धकल पकल चाहिँ सामान्य गरे गर त, तर चाइनिज सेना किन मान्थ्यो? त्यो पुरा एरिया, पुरा क्षेत्र कभर गरी कब्जा गरिसकेको छ। त्यति मात्र होइन, मैले आज बिहानै एउटा भिडियो हेरेको थिएँ, एउटा इन्डियन सेना एउटा चट्टानको पछाडि लुकेर मेरो भिडियो भारत सरकारसम्म पुर्याइदियो, होइन भने चाइनिजहरूले मलाई मारिदिन्छन्, हाम्रो 10जना साथीलाई चाइनिजहरूले मारेर 10जना भने सेना 10वटा सेनालाई मार्यो, अब म चाहिँ यहाँ लुकेर बसेको छु भने भारतीय सेना यति डर छ र लुकेर बस्छ। अब पक्कै पनि त्यहाँ गोर्खा सेनालाई उसले प्रयोग गर्छ होला, मलाई लाग्छ। गोर्खा सेना, पन्जाब रेजिमेन्ट यिनीहरूलाई नि प्रयोग गर्न चाहिँ गर्छ होला अहिले आएर, किनभने शहीदी दिनमा हामी नेपालीहरू बडो उस्ताद छौँ, जसले हामीलाई चाहिँ जहिले पनि हेपेको हेपो हुन्छ, हामीलाई भिखारी भन्छ, कङ्गाल भन्छ, कुनै के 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 शब्दहरू प्रयोग गर्छ। त्यसको अहिले हालत खराब छ। अहिले उसको देशको 56 इन्च सिना भएको, छाती भएको मान्छे अहिले मौन छ, चुपचाप शान्त बसिरहेछ, बोल्न सकेको छैन। भारतका प्रधानमन्त्री मोदी मौन, बोल्ती फुटेको छैन, रक्षा मन्त्री बोल्न सकेको छैन, गृहमन्त्री बोल्न सकेको छैन। त्यति मात्र होइन, यिनीहरूको सधैँ चाकडीबाज गुणगान गाउने, भारतका नागरिक समेतलाई भ्रममा राख्ने यिनको मिडिया, गोदी मिडिया, त्यसले पनि सास फेरेको छैन। सामाजिक सञ्जालले छ्याप छ्याप त्यसले त्यहाँको पुरै भिजुअल दिइरहेको छ, चित्रण देखाइ प्रदर्शन गरिरहेको छ, भागा भाग छ त्यहाँ। भन्नुहोस्, अब मोदीसँग म पनि प्रश्न गर्न सक्छु, लिपुलेख, लिम्पियाधुरा, काला पनि हाम्रो फर्काउनु किन फर्काउने, सुस्ताको कब्जा छोड्ने किन छोड्ने, र जति पनि नेपालको भूभाग छ त्यो सबै छोड्ने किन छोड्ने भन्ने कुरा यहाँ अब सवाल खडा हुन्छ, प्रश्न उठ्छ। आज चाइनाले ठोकेको ठोक्या छ, हिम्मत छ भने अब यिनीहरू युद्ध गर्न सक्छन् भने गरून्। यिनलाई छिमेकी चाहिँदैन, असल छिमेकी चाहिँदैन।
सबैसँग दुश्मनी, जति छिमेकी छन् भारतका सबैले भारतले आफ्नो दुश्मन बनाएको छ। कहिले धार्मिक द्वन्द्व गरेर, कहिले जातीय, कहिले धार्मिक, कहिले के कहिले के, यिनको त्यो हरकत बानी यस्तै भइसकेको छ, छेडछाड गर्ने अनि आइपऱ्यो अझ रुने कराउने, भिडन्त गर्न हिम्मत छैन, आँट छैन। अहिले सुदूरपूर्व भारतको सबै रुवावासी भागाभाग छ। अरुणाचल प्रदेशको 60 किलोमिटरमा आउन साथ त्यसको अरू पनि जुन प्रान्तहरू छन्, मिजोरम छ, सिक्किम छ, मणिपुर छ, त्यहाँका पनि मान्छे तर्सिसकेका छन् अहिले। तर भारतले अहिले केही गर्न सकेन, चुक्क बोल्न सकेको छैन। अझ एउटा इन्डियनले त भिडियोमा भने रहेछ कि हुनसक्छ यिनको मौनताको पछाडि कुनै राज होला, हुनसक्छ यिनीहरूले अरबौँ खरबौँ रुपियाँमा चाइनालाई भित्रभित्र बेचे होलान्, त्यही भएर यिनी बोल्न सकिरहेछन् भन्ने कुरो पनि उठिरहेछ। भारतका केही सचेत नागरिकहरूले यो कुरा उठाइरहेछ। अब हामी के गर्ने, नेपालले के गर्ने? नेपालले यिनलाई साथ दिने कि नदिने, र साथ दिन पनि कसरी जाने? यदि नेपालले साथ दिन्छ भने कुन मुखले दिन, जसको आफ्नै घाउ बोकेर बसिरहेछ। भारतले हामीलाई नि घाइते बनाएको छ, हाम्रै भूभाग ओगटेको छ। सहज र सरल स्वभावबाट सहज तरिकाबाट माग्दाखेरि पनि नदिने, अझ त्यहाँ सेना परिचालन गरिदिने, उल्टो धाक धम्की देखाउने, त्यस्तालाई नेपालले साथ दिने कि नदिने भन्ने कुरा एउटा आयो। अर्को कुरा, गोर्खा फौजले के गर्छ अब? गोर्खा फौजले आफ्नो देशको पनि माया त पक्कै गर्छ होला, नेपालको माया त रगत रगतमा छ, रगतको कण कणमा छ। उनले के गर्लान्, कुन दृष्टिकोणले अब हेरिरहेछन् अब त्यो ठाउँलाई? चाइनामा लड्न जान्छन् कि जान्नन्? अरुणाचलमा उनी भिडन्त गर्न जान्छन्, शहीद हुन जान्छन् जान्नन्? शहीद हुन जाने हुन् कि बेमौत बाघको मुखमा पस्ने हो? किन जति सामरिक दृष्टिकोणले चाइना बलियो छ, जति उसँग हात हतियार छन्, भारतसँग छैन, गफ मात्र हो भारतको आफ्नो। अहिले हरेक भारतीयहरू रोइरहेछ, गुहार गुहार गरिरहेछ, को आउँछ बोल्न, कसले साथ दिन्छ? हाम्रो देशमा कुनै पनि सानो प्रोजेक्टहरू बनाउँदाखेरि जहिले पनि अतो थाप्ने देशको 60 किलोमिटरले चाइनाले कब्जा गर्दा यो राम्रो कुरो त होइन, कसैको देशमा यसरी कब्जा गर्नु राम्रो कुरो त होइन। तर बाध्य भएर हामीले मौनता धारण गर्नुपर्ने भइरहेको छ, किनभने हाम्रो भूभाग पनि भारतले जमानादेखि मिचेको मिचेछ। ए खाली गर्दो भनेर मान्दैन मान्ने, कहिले नदीवारी सिमाना, कहिले नदी पारी सिमाना, खोलावारी खोला पारी गरेर भ्रममा पार्दै आएको, धाक धाक धम्की देखाउँदै आएको र ठाउँ नछोडेको। अब अरुणाचलको केसले गर्दा भारतले नेपालको भूभाग निश्चित रूपले फर्काउनु पर्ने हो, यदि असल साथी बनाउन चाहन्छ नेपालले भने। नेपालको जति पनि भूभाग छ, सानो ठुलो जति भाग भारतले मिचेको छ, त्यो चाहिँ छोड्न पर्छ। किन अहिले दुनियाँको राजनीति फरक भइसकेको छ। अहिले कमजोरलाई साथ दिने पनि राष्ट्रहरू अगाडि आइसकेका छन्। तर द्वन्द्व र युद्ध राम्रो कुरो त होइन। सहज तरिकाबाट भारतले नेपालको भूभाग फिर्ता गरोस्, हामी असल मित्र मान्ने छौँ, तर आफ्नो भूभागको पनि उसले रक्षा गरोस्। होइन भने अहिले त विश्वभरि नै हाँसोको पात्र बनेछ। विश्वगुरु मौन, 56 इन्च साथ छाती भएको मौन, उसका मतियारहरू मौन, गोदी मिडिया बा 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 कति चाहिने नचाहिने किसिमले खसालेर उसलाई कुरा गर्ने गोदी मिडिया मौन। अहिले सबै मौन छ। अहिले नेपालमा मान्छे अलिक खुसी भए जस्तो पनि हाँसिरहेछन्। कमजोरलाई च्याप्ने अहिले उसैको माथि पर्दाखेरि यसलाई हालत के भएको छ? 60 किलोमिटर भन्ने चान्चुने कुरो होइन, बहुत ठुलो भूभाग हो। दलबलका साथ चाइनाले गाडीका गाडी, हात हतियारका हात हतियार, कति सेना कति सेना त्यहाँ ओह्रालिएछ। अझ एउटा हास्यास्पद त के भने भारतीय एउटा सेना ढुङ्गाको ओत लागेर रोएर भनिरहेछ मलाई बचाऊ अरे, सेनाले बचाऊ, अब सबै सेना बचाऊ गुहार गरेपछि भारतका सेना कति बलिया छन् भने यसैबाट बुझिन्छ। म त भारतीय साथीहरू जसले नेपाली बुझ्छन् उनले हेरेर यसलाई मन पराउनु भएको छ भने मनका कुरा पोख्नुहोला र नेपालको हक र हितलाई सोचेर आफ्नो देशका सरकारलाई पनि भन्नुहोला नेपालको भूभाग छोडिदियो है भनेर भन्नुहोला। यति भन्दै म बिदा हुनुभन्दा अगाडि यो भिडियो दर्शक साथीहरूले कति मन पराएछन् छैनन् भन्ने कुरा छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सब्सक्राइब र लाइक गर्न चाहिँ नबिर्सनुहोला। सब्सक्राइब गर्न पनि किन अल्छी मान्छ साथीहरू हो। बस त, धन्यवाद, नमस्कार, सलाम अलैकुम।